राष्ट्रिय स्वतन्त्र पार्टीमा पूर्व स्वतन्त्र सांसद अमरेश कुमार सिंहको प्रवेश। रवि लामिछानेको पार्टीमा अमरेश कुमार आएपछि सिङ्गो मधेस प्रदेश बन्दैछ रासोपामय। बालेन शाह र रवि लामिछानेको जनकपुरमा गर्ने विशाल सभामा सम्बोधन गर्दै रासोपा प्रवेश गर्दैछन् अमरेश कुमार सिंह। राष्ट्रिय स्वतन्त्र पार्टीले बढायो चुनावी माहौल, गाउँ गाउँमा सञ्चालन हुँदैछन् चुनावी अभियान। काठमाडौँ महानगरका प्रहरी प्रमुख राजुनाथ पाण्डेले पनि दिए राजीनामा। राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट निर्वाचनमा होमिने तयारी।
काठमाडौँ महानगरपालिकाका महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले महानगर प्रहरीबाट राजीनामा दिएका छन्। साथीहरू, भर्खर मात्रै प्राप्त समाचार अनुसार उनले राजीनामा दिएर अब काठमाडौँकै कुनै एउटा क्षेत्रबाट चुनाव लड्ने तयारी गरिरहेका छन् र उनले यो तयारी राष्ट्रिय स्वतन्त्र पार्टीबाटै चुनाव लड्नको निम्ति गरिरहेका छन् भन्ने पनि समाचार आएको छ साथीहरू।
निर्वाचन आयोगले नेपाली काङ्ग्रेसभित्र गगन थापा समूहलाई दियो वैधता। नेकपा एमाले भन्छ निर्वाचन आयोगभित्र विदेशी हस्तक्षेप बढेको रहेछ, काङ्ग्रेसभित्र लोकतन्त्रको समाप्त भएको छ। सामाजिक सञ्जालमाथि जताततै नो ओली ओन्ली बालेन कमेन्ट ट्रेन्डमा। दर्शकबिन, स्वतन्त्र सांसद हुँदादेखि नै रवि लामिछानेको पक्षमा बोल्दै आइरहेका डाक्टर अमरेश कुमार सिंह राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दैछन्। सांसदमा पनि चर्को र स्पष्ट वक्ताको रूपमा चिनिएका उनी एक्लैले एमाले, काङ्ग्रेस र माओवादीहरूलाई तर्साउन सक्थे। सर्लाही क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्य बनेका उनी राष्ट्रिय स्वतन्त्र पार्टीले जनकपुर धाममा गर्न लागेको विशाल कार्यक्रममा सम्बोधन गर्दै रासोपा प्रवेश गर्ने तयारीमा छन्। उनी पार्टी प्रवेश गर्ने खबर पाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले हार्दिकताका साथ स्वागत गरिरहेका छन्। देशमा बढ्दै गएको विकृति, विसङ्गति, भ्रष्टाचार अन्त्यको आवाज उठाउन र रासोपाको क्रेज पनि उत्तिकै बढी भएको कारणले आफूले रासोपा नै रोज्नु परेको अमरेश कुमार सिंह बताउँछन्। आफू सधैँ जनताको पक्षमा लड्ने प्रसङ्गलाई उजागर गर्दै सामाजिक सञ्जाल फेसबुकमा अमरेश कुमार सिंह लेख्छन्, यही माघ 5 गते जगत जननी माता सीताको जन्मस्थल जनकपुर धाममा हुने राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रमबाट आफ्नो नयाँ राजनीतिक अध्यायको सुरुवात गर्दैछु। देश र मधेसमा रहेको भ्रष्टाचार कुशासन विरुद्ध हिजो स्वतन्त्र रहँदा उठाएको आवाज अब झन बुलन्द हुनेछ। साथै म लगायत देश र मधेसको हित चाहने, मधेसमा शिक्षा, स्वास्थ्य, रोजगार र भौतिक पूर्वाधारको विकास चाहने सम्पूर्ण आमाबुवा तथा दिदीबहिनीहरूलाई यसै कार्यक्रम मार्फत जोड्न आह्वान गर्दछु। दर्शकवृन्द, यस्तै नेपाली काङ्ग्रेसभित्र चार तारे झन्डा र रुख चुनाव चिन्ह गगन थापा समूहले पाएको छ भने यो सँगै गगन थापा नेपाली काङ्ग्रेसका सभापति बनेका छन्। नेपाली काङ्ग्रेसले बुढा नेताहरूलाई थाङ्नामा सुताएको विषयमा एमाले नेता महेश बस्नेत लेख्छन्, नेपाली काङ्ग्रेसको आधिकारिकता विभाजन गगन थापा पक्षलाई निर्वाचन आयोगले दिनु लोकतन्त्र र विधिको शासनमाथिको नाङ्गो प्रहार हो। निर्वाचन आयोग जस्तो संवैधानिक निकायमै वैदेशिक हस्तक्षेपको नाङ्गो नाच देखिनु अत्यन्तै विडम्बनापूर्ण र चिन्ताजनक विषय हो। यस्तो परिस्थितिमा लोकतन्त्र, संविधान र राष्ट्रियताका पक्षधर सम्पूर्ण शक्तिहरू एकजुट भई वैकल्पिक पर्यायी आन्दोलनमा उत्रनु अपरिहार्य भएको छ।
फाइनली साथीहरू, कंग्रेसका बुढा नेताहरूलाई थाङ्नामा सुताउँदै निर्वाचन आयोगले गगन थापा पक्षको कंग्रेसलाई आधिकारिक कंग्रेस भनिदिएको छ। यो सँगै गगन थापा नेपाली कंग्रेसको आधिकारिक सभापति बनेका छन् र नेपाली कंग्रेसको रुख चुनाव चिन्ह, त्यस्तै गरेर चार तारे झण्डा पनि गगन थापा सँगै रहने भएको छ। केही दिन अगाडि मात्रै गगन थापा पक्षधरले नेपाली कंग्रेसभित्र विशेष महाधिवेशनको आयोजना गरेको थियो र त्यो विशेष महाधिवेशनबाट गगन थापा निर्विरोध रूपमा सभापति चयन भएका थिए र यो भएसँगै नेपाली कंग्रेसको संस्थापन पक्ष अथवा त्यति बेलाको संस्थापन पक्ष शेरबहादुर देउवा पक्षले गगन थापा, विश्वप्रकाश शर्मा लगायतका चाहिँ केही पदाधिकारीहरूलाई पार्टीबाट 5 वर्षको निम्ति निष्कासन गरेको थियो। त्यो सँगै कंग्रेस औपचारिक रूपमा फुटको दिशातर्फ गएको थियो, यानि कि फुटेको थियो। र पछि गगन थापा पक्षधरले विशेष महाधिवेशन सकिसके पछाडि आफ्नो विशेष महाधिवेशनबाट चयन भएको केन्द्रीय कार्य समितिलाई अद्यावधि गर्नको निम्ति निर्वाचन आयोग गए र त्यस पछाडि त्यो सँगसँगै त्यो लगत्तै यतातिर पुरानो कंग्रेस यानि कि बुढो कंग्रेस भनौँ, उनीहरू पनि निर्वाचन आयोग गएका थिए कि आधिकारिक हामी हो भनेर दाबी गर्नको निम्ति। र यी दुवै पक्षहरू निर्वाचन आयोग गइसके पछाडि निर्वाचन आयोगले आज यी दुवै पक्षहरूको गतिविधि कुन कुन तरिकाबाट यी दुवै पक्ष अगाडि बढिरहेका छन् त्यो सबै नेपाली कंग्रेसको विधान सबै कुराहरू हेरेर अन्ततः गगन थापाको पक्षमा यानि कि विशेष महाधिवेशनको पक्षमा फैसला गरिदिएको छ। विशेष महाधिवेशन नै आधिकारिक काङ्ग्रेसको चाहिँ महाधिवेशन हो भनेर निर्वाचन आयोगले फैसला गरिदिएसँगै गगन थापा पक्षधर नेपाली कङ्ग्रेसको आधिकारिक पक्षधर भएको छ। यानि कि अब गगन थापा नै नेपाली कङ्ग्रेसको संस्थापन पक्ष भएका छन् साथीहरू। अब के होला त साथीहरू? अब शेरबहादुर देउवाहरू के फुटेर अर्को पार्टी बनाउलान् अथवा गगन थापा पक्षसँग मिल्न जालान्, के होला त अब? अब त्यो त समयले बताउला। तर मलाई के लाग्छ भने अब पक्कै पनि अब शेरबहादुर देउवा पक्षहरू चाहिँ अब फुटेर अर्को पार्टी बनाएर तिनीहरू सक्सेस हुने सम्भावना एकदमै कम देखिन्छ। सायद उनीहरू अब यही निर्वाचन आयोगको यो चाहिँ फैसलाको विरुद्धमा सर्वोच्च अदालत जाने चाहिँ सम्भावना छ। सर्वोच्च अदालतले पनि अब निर्वाचन आयोगकैले जसरी गरेको थियो त्यही कुरालाई सदर गरिदिने सम्भावना पनि त्यत्तिकै बढी हुन्छ। किन भन्दा अब निर्वाचन आयोगले पक्कै पनि त्यहाँनिर विधि विधानहरू हेरेरै उनीहरू कसरी अगाडि बढेका थिए भनेर त्यो सबै कुरा हेरेर नै त्यहाँनिर चाहिँ यिनीहरूको चाहिँ फैसला सुनाइदिएको छ। त्यसो हुँदाखेरिमा सर्वोच्च अदालतले पनि त्यही गर्ने सम्भावना हुन्छ। जे होस्, अब आजदेखि नेपाली कङ्ग्रेसको एउटा आधिकारिक नेपाली कङ्ग्रेस भनेर गगन थापा पक्षधरको कङ्ग्रेसलाई चिनिन्छ। यो सँगै सामाजिक सञ्जालमा धेरै टिका टिप्पणीहरू आएका छन्। अब के गर्लान् त बुढाहरूले, बिचरा बुढाहरूको बिचल्ली भयो भन्ने जस्ता कुराहरू, अब यतातिर आर्जु देउवा राणाको चाहिँ टिकट पसल बन्द हो भन्ने जस्ता धेरै कुराहरू व्यङ्ग्य तरिकाले चाहिँ सामाजिक सञ्जालमा व्यङ्ग्य गरिरहेका छन्। त्यस्तै गरेर अब देउवा पक्षधर कङ्ग्रेसहरूले निर्वाचन आयोगको अगाडि नाराबाजी पनि गरिरहेका छन् साथीहरू। उनीहरूले दिउँसैदेखि धम्की दिइराखेका थिए कि हाम्रो पक्षमा फैसला भएन भने अथवा निर्वाचन आयोगले हामीलाई आधिकारिकता दिएन भने हामीले देशैभर आन्दोलन गर्छौँ यहाँ हो भनेर उपसभापति पूर्णबहादुर खड्काले पनि दिउँसैदेखि धम्की दिइरहेका थिए। त्यो धम्की दिएदेखि नै चाहिँ मलाई लागिरहेको थियो कि अब आधिकारिक कङ्ग्रेसको चाहिँ भनेको गगन थापाहरूले पाउँछ नै भन्ने लागिरहेको थियो कि उनीहरू स्वयंलाई पनि हामी आधिकारिक पाउँदैनौँ होला भनेरै उनीहरूले चाहिँ त्यो आन्दोलनको यहाँ धम्की दिइरहेका थिए। त्यसो हुँदाखेरिमा हुनपर्ने त्यही थियो र भयो पनि त्यही। फेरि पनि एकपटक गगन थापाहरूलाई शुभकामना छ। अबको कङ्ग्रेस एउटा तन्देरी कङ्ग्रेस, एउटा प्रष्ट कङ्ग्रेस, भ्रष्ट कङ्ग्रेस पाखा लागेको छ, अब प्रष्ट कङ्ग्रेस आएको छ। प्रष्ट कङ्ग्रेसले पक्कै पनि यो देशलाई एउटा चाहिँ राजनीतिक रूपमा निकास दिनको निम्ति धेरै हदसम्म सहयोग गर्नेछ। जति पनि लामो समयदेखि कङ्ग्रेस एउटा गन्जगोलमा फसेको थियो, त्यो गन्जगोलबाट गगन थापा लगायतको उनको टिमले कङ्ग्रेसलाई बाहिर निकाल्नेछ भन्ने चाहिँ हामी सबैको आशा र अपेक्षा छ। कङ्ग्रेस आफैमा पनि देशको एउटा सबैभन्दा ठुलो लोकतान्त्रिक दल हो र एउटा लामो इतिहास बोकेको, एउटा लोकतन्त्रको इतिहास बोकेको लोकतन्त्रको एउटा खम्बा मानिन्छ कङ्ग्रेसलाई। र त्यो कङ्ग्रेसलाई पक्कै पनि गगन थापाले एउटा सही दिशाबाट अगाडि बढाउनेछन्, सही मार्गमा अगाडि बढाउनेछन् भन्ने चाहिँ हाम्रो विश्वास छ। सुरुदेखि नै जब कङ्ग्रेसमा चाहिँ एउटा पुस्तान्तरण अथवा नेतृत्व परिवर्तनको बहस सुरु भयो जेनजी आन्दोलन पश्चात, त्यस पछाडि नै कङ्ग्रेसमा नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने एउटा जोडतोडका साथ हामीले पनि माग उठाउँदै आएको सामाजिक सञ्जालमा र अन्ततः आज त्यो पुरा भएको छ। त्यसको लागि सबैलाई बधाई छ, कङ्ग्रेसलाई पनि बधाई छ। आगामी दिन राम्रो हुँदै जाओस्, शुभकामना।
दर्शकवृन्द, यस्तै पछिल्लो समय नो ओली वानली बालेन ट्रेन्ड निकै चलेको छ। हरेक कमेन्टहरूमा यस्तै यस्तै कमेन्टहरू अत्याधिक देखिन थालेका छन्। महेश बस्नेतले यो पोस्ट गरिरहँदा 100 जनाले कमेन्ट गर्दा लगभग 90 जनाले नो ओली वानली बालेन कमेन्ट गरेको देखिन्छ। यही प्रसङ्गलाई लिएर अहिले सामाजिक सञ्जालभरि राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमालेका कार्यकर्ताहरू आमन्ने सामन्ने भइरहेका छन्। यस्तै नेकपा एमाले मात्र नभएर हर्क साम्पाङ र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू समेत आमन्ने सामन्ने भइरहेका छन्। नो हर्क वानली बालेन वानली रवि अथवा नो ओली वानली रवि वानली बालेन किसिमका कमेन्टहरू अहिले निकै ट्रेन्डमा चलिरहेका छन्।